पाल्पामा म-लामी जाँदै गरेको बस दुर्घटना, 7 जनाको मृत्यु, 8 जना घाइते। पाल्पाको रिब्दीकोट गाउँपालिका 3 लघुवामा आइतबार बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 8 जना घाइते भएको हार्थोक प्रहरी चौकीका प्रमुख विष्णु रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार बुटवलदेखि शव दाह संस्कारका लागि रुरु क्षेत्र कालीगण्डकी रुडी हिँडेको बस दुर्घटनामा परेको हो। आइतबार बिहान 10:30 बजेतिर लु 1 ख 7279 नम्बरको बस दुर्घटना भएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार बसमा करिब 35 जना म-लामी सवार थिए। दुर्घटनामा परेका मध्ये 7 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीले उद्धार गरी घाइतेलाई उपचारका लागि जिल्ला सदरमुकाम तानसेन पठाएको जनाएको छ। बाँकीको अवस्था सामान्य रहेको स्थानीयले जानकारी दिएका छन्। प्रहरी र स्थानीय वासी सहितको टोलीले घाइतेको उद्धार कार्य गरिरहेको छ। दुर्घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। 4वटा शव बाहिर देखिएको र 3वटा शव दुर्घटनाग्रस्त बसले च्यापेकाले जेसिबी झिकाएर निकाल्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। मृतकहरूको शनाखत हुन बाँकी छ।
मुनि के हो, डेड बडी हो मुनि भित्र त।
त्यस्तै छ के रे हो।
हो। ए धेरै रहेछ।
मुनि के डेड बडी होला कि? बुटो लडा हो अरे।
एम्बुलेन्स।
मुनि के हो, डेड बडी हो मुनि भित्र त।
त्यस्तै छ के रे हो।
हो। ए धेरै रहेछ।
मुनि के डेड बडी होला कि? बुटो लडा हो अरे।
ढडेनमा के चिप्लो ठाउँमा चितवन ठाउँमा माथि लौका कटिरहेको ढडेनमा के चिप्लो ठाउँमा चितवन ठाउँमा माथि लौका कटिरहेको।
एम्बुलेन्स।
उनी के डेड बडी होला नि
त्यस्तै छ के रे हो।
हो हो, ए धेरै छ।
उनी के डेड बडी होला कि उल्टो लडा अरे। ढडेनमा के चिप्लो ठाउँमा चितवन ठाउँमा माथि लौका कटिरहेको।